संविधानको मस्यौदाबारे नागरिकको सुझाव संविधान सभाबाट संवाद समितिमा पठाइयो। उचित सुझाव समेट्न र फरक मतमा सहमति जुटाउन 4 दिनको समय। देशमा संविधान लेखनको चटारो रहँदा शीर्ष नेताहरू धमाधम विदेश धाउँदै कंग्रेस नेता देउवा र एमाले नेता खनाल भारतको दिल्ली पुगे। शुद्ध भनेर दूषित पानी बेच्नेहरू न्यूनतम जरिवाना तिरेर कसुरमुक्त बन्दै फितलो कानूनका कारण सर्वसाधारणको स्वास्थ्यमा खेलवाड गर्ने क्रम मौलाउँदै। भारतको मुम्बईमा भवन भत्किँदा 6 जनाको ज्यान गयो। इजिप्टमा फर्निचर उद्योगमा आगलागी, 25 को मृत्यु। र एसियाली किक बक्सिङ च्याम्पियनसिपका लागि नेपाली खेलाडी अभ्यासमा व्यस्त। खेल श्रावण 15बाट भारतको पुणेमा हुने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। अविरल वर्षासँगै कास्कीको भदौरी 5 सिम्पानीमा पहिरो जाँदा 10 घर पुरिएका छन्। अन्य 20 घर पहिरोको उच्च जोखिममा रहेका छन्। त्यसैगरी रामघाटमा सेती नदी थुनिँदा 7 घर डुबान परेको खबर हामीलाई प्राप्त भएको छ। यसबारेमा थप जानकारी दिनका लागि हाम्रा कास्की सहकर्मी तुलसीराम सुवेदी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तुलसीजी।
हजुर गरिमाजी, हजुर।
भदौरे तामाङ्गे लगायतका विभिन्न गाविस जुन कास्कीका रहेका छन् त्यहाँ पहिरो गएको बताइएको छ, यसबारेमा थप जानकारी गराइदिनुहोस् न।
गए राति परेको अविरल वर्षाका साथ गएको पहिरोले चाहिँ कास्कीका भदौरे सिम्पानीमा 10 घर पुरिएको छ भने त्यसै गरी 20 घर उच्च जोखिममा रहेको त्यहाँ जानकारी आएको छ गरिमाजी। यसै गरी आज राति गएको प्रसाद भएको प्रसादमा चाहिँ कास्कीका अन्य स्थानहरू पनि पहिरो गएको छ भने यसै गरी अहिले सेती नदी थुनिएर एउटा तालकै रूपमा सिर्जना भइरहेको छ र यो तालले अहिले बनेर यस सेती नदीका किनारमा रहेका 7 घर डुबान परिरहेका छन्। त्यसै गरी भदौरे सिम्पानीमा जुन 10 घर पुरिएका छन् त्यसको क्षति आउन बाँकी रहेको छ। त्यो कति मानवीय क्षति भयो भन्ने बारेमा चाहिँ प्रहरीले यकिन तथ्याङ्क दिन सकिरहेको छैन भने उद्धारको कार्यमा सम्पूर्ण ठाउँहरूमा जहाँ जहाँ क्षति भइरहेको छ त्यहाँ प्रहरीहरू पुगेर उद्धार कार्य जारी भइरहेको छ। गरिमाजी,
अहिलेसम्म भौतिक र मानवीय क्षतिको विवरण आउन सकेको छैन भने उद्धार कार्यको लागि त्यहाँ प्रहरी, सशस्त्र प्रहरी लगायतका विभिन्न सुरक्षा अङ्गहरू पुग्ने क्रम जारी छ। र त्यहाँ जुन किसिमले भनिएको छ विभिन्न ठाउँमा पहिरो गएको छ, जस्तै लुम्लेमा पनि पहिरो गएको भनिएको छ।
हजुर,
त्यसै गरेर रामघाटमा सेती नदी थुनिँदा घरहरू डुबान परेका छन् भनिएको छ। भदौरी तामागीमा पनि पहिरो गएको छ भनिएको छ। यी विविध ठाउँमा जुन पहिरो गएका छन् त्यहाँसम्म पुग्नको लागि चाहिँ कतिको गाह्रो छ यो सुरक्षा निकायलाई उद्धार गर्नको लागि?
पोखराबाट लगभग चाहिँ 1 घन्टाको दूरीमा लाग्ने गर्दछ त्यहाँ त्यो ठाउँमा पुग्नको लागि भने त्यसमा स्थानीय स्तरकोबाट जनसहभागिता पनि त्यति नै मात्रामा भइरहेको छ भने प्रशासनले त्यो ठाउँमा समयमै उद्धारकर्मीहरू पठाइसकेको छ भने लुम्ले लगायत चापाकटमा पनि पहिरो गएको जानकारी भएको छ। केही मात्रामा कोही उद्धारहरू कार्यहरू भइरहेको पनि हामीलाई जानकारीमा आएको छ। गरिमाजी।
हस्, जानकारीको लागि धन्यवाद छ यहाँलाई। अविरल वर्षासँगै कास्कीमा यति बेला पहिरो गएको छ, विभिन्न ठाउँमा पहिरो गएको बताइएको छ र हाम्रा कास्की सहकर्मी तुलसीराम सुवेदीले बताएअनुसार 10 घर पुरिएको छ भने अझै पनि भौतिक मानवीय क्षतिको विवरण प्राप्त हुन सकेको छैन र सँगसँगै उद्धार टोली घटनास्थलमा पुग्ने क्रम जारी छ यति बेलामा र यसबारेमा हामी थप जानकारी दिँदै रहनेछौँ। सगरमाथा समाचारमा अब बाँकी समाचार। संविधान सभाले संविधानको पहिलो मस्यौदामाथि जनताको सुझाव तथा प्रतिक्रिया सहितको प्रतिवेदनलाई संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाएको छ। हिजो बसेको संविधान सभा बैठकले प्रारम्भिक मस्यौदामा प्राप्त सुझावलाई आवश्यकता अनुसार समेटी असहमतिका बुँदामा सहमति जुटाएर संविधान सभामा पेश गर्न बढीमा 4 दिनको समय सीमासहित प्रतिवेदन हिजो संवाद समितिमा पठाएको हो। प्रतिवेदनमाथि बोल्ने क्रम सकेपछि सभासदले उठाएका विषयमाथि नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिका सभापति प्रमिला राणाले जवाफ दिएपछि संवाद समितिमा पठाउने निर्णय गरिएको हो। यसअघि संविधान सभा बैठकमा प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै एमाले सभासद भीम रावलले जनचाहना बमोजिम साउनभित्र संविधान जारी गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकले राजनीतिक अस्थिरताको सामना गर्दै आएकाले अब जनतालाई स्वाधीन र समृद्ध बनाउन छिट्टै संविधान ल्याउनुपर्ने बताउनुभयो। एकीकृत नेकपा माओवादीका राम कार्कीले राजनीतिक पार्टीलाई प्रजातान्त्रिक बनाउने कुरा संविधानमै उल्लेख गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले नेपालको भू बनौट अनुसार बस्ती बसाल्नुपर्ने, नागरिकको आर्थिक स्थितिको आधारमा परिचय पत्र दिनुपर्ने पनि सुझाव दिनुभयो। राप्रपा नेपालका सभासद सुशील कुमार श्रेष्ठले धेरै नियमावलीहरू निलम्बन गरिनु, संवैधानिक विधिको व्यवस्था गरिनु र अदालतको आदेश समेत नमानेर संविधान सभा अघि बढेकाले मस्यौदामा नागरिकका सुझाव समेटिनेमा शंका व्यक्त गर्नुभयो। मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका सभासद जितेन्द्र देवले संविधानको मस्यौदामा सीमाङ्कन सहितको संघीयता हुनुपर्ने, धर्मनिरपेक्षताको स्थानमा धार्मिक स्वतन्त्रता बनाइनुपर्ने सुझाव दिनुभयो। मधेस केन्द्रित चार दलले हिजोको बैठक पनि बहिष्कार गरेका थिए। बैठकको सुरुमै सद्भावना पार्टीका सभासद लक्ष्मणलाल कर्णले सर्वोदय सहमति खारेज गरिनुपर्ने, सर्वोच्च अदालतको आदेश मान्नुपर्ने, अन्यथा संविधान निर्माण प्रक्रियामा आफूहरूले भाग नलिने भन्दै बैठक बहिष्कार गरेका थिए। सगरमाथा समाचारमा एकैछिन विश्राम, विश्रामपछि हिन्दू राज्य माग्दै धार्मिक संघ संस्थाले गरेको बन्दले हिजो चितवन, नवलपरासी र रूपन्देहीको जनजीवन प्रभावित। तनहुमा सम्बन्ध विच्छेद गर्ने जोडीको संख्या बढ्यो, वैदेशिक रोजगारी प्रमुख कारण। र भारतको मुम्बईमा भवन भत्किँदा 6 जनाको मृत्यु, इजिप्टमा फर्निचर उद्योगमा आगलागी, 25 को ज्यान गयो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। हिन्दू राज्यको माग गर्दै धार्मिक संघ संस्थाले गरेको बन्दले चितवन, नवलपरासी र रूपन्देहीको जनजीवन प्रभावित भएको छ। बुधबार बिहानैदेखि बन्दकर्ताहरू चोक तथा सडकमा बसेर प्रदर्शन गरेपछि तिनै जिल्लाका मुख्य सहर तथा यातायात ठप्प रहे।
हिन्दू राष्ट्र बचाउ अभियानको आह्वानमा गरिएको बन्दले बुधबार चितवन, नवलपरासी र रूपन्देहीको जनजीवन प्रभावित बन्यो। बुधबार बिहानैबाट बन्दकर्ताले चितवनको पुलचोक, 24 कोटी र आपटारी लगायतका स्थानमा भेला भएर हिन्दू राष्ट्र कायम गरौं भन्दै प्रदर्शन समेत गरेका थिए। सडकमै शङ्खधुन बजाउने र ओम लेखेर प्रदर्शनमा उत्रिएका उनीहरूले आफ्ना माग पूरा गराउन बन्दको सहारा लिनु परेको प्रतिक्रिया दिएका थिए। गैडाकोटमा जयसरी खोलाको पुल भाँचिएर मंगलबार साँझबाट डाइभर्सन मार्फत खुले पनि बुधबारको बन्दले रोकिएपछि यात्रुहरू भने बन्दकर्तालाई यस्तो सुझाव दिइरहेका भेटिए।
बन्द यो एकाएक चाहिँ जानी जानी आएका गाडी होइनन्। यो चाहिँ के हो भनिसकेपछि हिजोदेखि चाहिँ अलपत्र परेर प्राविधिक कारणले पुल भत्किसकेपछि गाडी चाहिँ रोकिएको अवस्था पर्यो। त्यस्तो अवस्था परिसकेपछि बन्दकर्ताहरूले पनि चाहिँ यदि चाहिँ डाइभर्सन खुला थियो भने, खुला भएको भए चाहिँ यिनी गाडीहरूलाई छोड्न दिएर सहज रूपबाट चाहिँ यसलाई चाहिँ सफल पार्दा चाहिँ हुने थियो भन्ने हाम्रो भनाइ हो।
त्यसो त बन्दको मारमा परेका यात्रुलाई बन्दकर्ता स्वयंले खाना र पानीको व्यवस्था गरेर अनौठो व्यवहार देखाएका थिए। बन्दको कारणले समयमै गन्तव्य स्थल नपुगे पनि बन्दकर्ताले खानाको व्यवस्था गरेपछि बाटोमै रोकिएका यात्रुलाई भने केही राहत अनुभूति भएको थियो। जनताले संविधानको मस्यौदामा हिन्दू राष्ट्र कायम गर्न दिएको सुझावलाई कार्यान्वयन नगर्ने चलखेल भएको भन्दै बन्दकर्ताले आफ्ना मागको सुनवाई नभई अझै कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्।
हिन्दू राष्ट्र हाम्रो यो हिन्दू राष्ट्र मात्रै होइन, धर्मनिरपेक्ष खारेज हुनुपर्छ। धार्मिक स्वतन्त्रता भनेर राख्न पाइएन। यो धार्मिक स्वतन्त्रता भनेर नाटकीय रूपमा ल्याइएको छ।
बन्दले नवलपरासीको सदरमुकाम परासी, सुनवल, बर्दघाट, कावासोती, त्रिवेणी, अरुणखोला, गैँडाकोट लगायतका बजार क्षेत्र पनि पूर्ण बन्द भए। छिटपुट रूपमा चलेका मोटरसाइकललाई पनि विभिन्न स्थानमा बसेका बन्दकर्ताहरूले रोकेका देखिन्थे। बन्दका कारण रूपन्देहीमा पनि सवारी साधन नचल्दा सर्वसाधारणले शास्ति पाए। यही माग अघि सारेर बुधबारै सुनसरीको इनरुवामा पनि हिन्दूवासी सङ्घ संस्थाले प्रदर्शन गरे।
यही माग सारेर बुधबारै सुनसरीको अन्य ठाउँमा पनि विभिन्न सङ्घ संस्थाले प्रदर्शन गरे। यसअघि मंगलबार इटरीमा भएको प्रदर्शनमा प्रहरीसँग झडप हुँदा इटरी बजार दिनभर तनावग्रस्त बन्नुका साथै 5 दर्जन भन्दा बढी घाइते भएका थिए। संविधान सभाबाट संविधान जारी गर्ने अन्तिम तयारी भइरहेका बेला विभिन्न सङ्घ संस्थाले भइरहेको बन्द र प्रदर्शनले सर्वसाधारणको जनजीवन कष्टकर बन्दै गइरहेको छ।
वैदेशिक रोजगारले मुलुकमा रेमिट्यान्स भित्र्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने अर्कोतिर श्रीमान श्रीमती बीचको सम्बन्धलाई पनि प्रभावित पारेको छ। रोजगारी नपाएर परिवारको भरण पोषणका लागि विदेश जाने क्रमसँगै श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिएर सम्बन्ध विच्छेद गर्ने क्रम बढेको छ। नारायण खड्काको रिपोर्ट।
बदलिँदो परिवेश, संचारको पहुँच र बढ्दो आधुनिकीकरणको अभ्यासले पुराना मूल्य र मान्यताहरू बिस्तारै परिवर्तन हुन थालेका छन्। यही मान्यताको अनुसरण गर्दै तनहुँ जिल्लामा पछिल्लो समय पति पत्नीबीच सम्बन्ध विच्छेद गर्नेको सङ्ख्या बढेको छ। जिल्ला अदालत तनहुँको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71मा 203 थान सम्बन्ध विच्छेदका मुद्दा दर्ता भई 174 थान फर्चोट भएका थिए भने आर्थिक वर्ष 2071-72मा 215 थान मुद्दा दर्ता भएकोमा 214 थान फर्चोट भएका छन्। जिल्लामा अन्य मुद्दाभन्दा सम्बन्ध विच्छेद, अंशबन्डा र घरेलु हिंसाका मुद्दा बढी छन्। तनहुँको
सम्बन्ध विच्छेद पनि कस्तो अवस्थामा छ भने अहिले चाहिँ धेरै विवाह कम उमेरमा गरे र अनि त्यसपछि उमेर पुगेपछि उनीहरूले चाहिँ अलिकति आफूलाई चाहिँ स्वतन्त्रताको अनुभूति गर्ने र आफ्नो अधिकारहरू खोज्ने कारणले गर्दाखेरि चाहिँ त्यो सम्बन्ध विच्छेदको लागि उनीहरू अदालत समक्ष आइरहेका छन्।
सम्बन्ध विच्छेद गर्न आउनेमा अब एरेन्ज म्यारेज अथवा हाम्रो सामाजिक परम्परा अनुसार गरेको विवाहभन्दा अब प्रेम विवाह भनौँ न, प्रेम विवाह गर्नेहरूकै सङ्ख्या बढी देखिन्छ।
यता जिल्ला प्रहरी कार्यालय तनहुँको 3 वर्षको तथ्याङ्कले पनि वैवाहिक सम्बन्धमा समस्या बढ्न थालेको देखाएको छ। का कारण बढी मात्रामा घरेलु हिंसा भएको पाइएको छ।
यो घरेलु हिंसा सम्बन्धी प्रायः जसो श्रीमान श्रीमती बीच भएको आन्तरिक द्वन्द्व सम्बन्धी निवेदन पर्न आएको र प्रायः जसो श्रीमान विदेशको लागि रोजगारको लागि विदेश जाने र श्रीमानले कमाएको के अरे धन हिनैबिना गरेको विषयमा झगडा, कुटपिट र सम्बन्ध विच्छेद समेत गरेको देखिएको छ।
सूचना प्रविधिको बढ्दो प्रयोग, खुल्ला यौन सम्बन्ध, घर परिवारको करकापमा हुने विवाह, घर परिवार र श्रीमानले श्रीमती, बुहारी तथा छोरीको ख्याल नगर्नु जस्ता कारणले यस्ता घटना बढेको पाइएको छ, जसले गर्दा पारिवारिक सम्बन्ध र जीवनको नयाँ शुभारम्भ मानिने विवाहलाई दिगो बनाउनेतर्फ सोच्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
सगरमाथा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको मुम्बईस्थित ठकुरलीमा भवन भत्किँदा 6 जनाको मृत्यु भएको छ। अन्य 8 जना भग्नावशेषमा पुरिएको अनुमान गरिएको छ भने 12 जना घाइते छन्। भारी वर्षा भइरहेको समयमा मंगलबार राति भवन भत्किएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। सगरमाथा समाचारमा अब खेल समाचार। श्रावण 15बाट भारतको पुणेमा हुन लागेको एसियाली किक बक्सिङ च्याम्पियनसिपका लागि नेपाली खेलाडी अभ्यासमा व्यस्त छन्। अन्तर्राष्ट्रिय किक बक्सिङ फेडरेसनको आयोजनामा हुन लागेको यो प्रतियोगितामा नेपालले पहिलोपटक सहभागिता जनाउन लागेको हो। नेपालका कुल 10 बक्सर सहभागी हुँदैछन्। प्रतियोगितामा नेपालका 5 रेफ्री पनि सहभागी हुँदैछन्। प्रतियोगितामा जापान, अमेरिका, काजाकिस्तान, रसिया र अफगानिस्तान लगायत 32 राष्ट्रले सहभागिता जनाउनेछन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधानको मस्यौदाबारे नागरिकको सुझाव संविधान सभाबाट संवाद समितिमा पठाइयो। उचित सुझाव समेट्न र फरक मतमा सहमति जुटाउन 4 दिनको समय। देशमा संविधान लेखनको चटारो रहँदा शीर्ष नेताहरू धमाधम विदेश धाउँदै कंग्रेस नेता देउवा र एमाले नेता खनाल भारतको दिल्ली पुगे। शुद्ध भनेर दूषित पानी बेच्नेहरू न्यूनतम जरिवाना तिरेर कसुरमुक्त बन्दै फितलो कानूनका कारण सर्वसाधारणको स्वास्थ्यमा खेलवाड गर्ने क्रम मौलाउँदै।
भारतको मुम्बईमा भवन भत्किँदा 6 जनाको ज्यान गयो। इजिप्टमा फर्निचर उद्योगमा आगलागी 25 को मृत्यु। र आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र स्कटल्यान्ड बीचको खेल वर्षाका कारण प्रभावित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।